सामान्यतया मानिस मांसाहारी र शाकाहारी हुन्छन्। आफ्नो व्यक्तिगत इच्छा, रहनसहन, संस्कृति तथा परम्परा अनुसार मांसाहारी मानिसले विभिन्न जनावरहरूको मासु खाने गर्दछन्। चीनमा पहिले बंगुरको मासुलाई विशेष अवसरमा मात्र खाइने विलासी खाना मानिन्थ्यो, तर अचेल औसतमा प्रत्येक चिनियाले वर्षको 40 किलो बंगुरको मासु उपभोग गर्न थालेका छन्। चीनको समृद्धि र चिनियाको जीवन उँचो रहेको यो एउटा सामान्य उदाहरण मात्र हो। चिनियाहरूको बाँच्ने आयु नै लामो भएको छ। सन् 1978मा चिनियाको औसत बाँच्ने उमेर 66 थियो भने अहिले त्यो 76 पुगिसकेको छ। सन् 1980 ताका साक्षरता दर 66% थियो भने सन् 2010मा आइपुग्दा त्यो 95% पुगिसक्यो। सन् 1970 ताका विदेश घुम्न जाने कुरा औसत चिनिया बालबालिकाका लागि कल्पना बाहिरको विषय थियो। आजभोलि सबैभन्दा धेरै विदेश घुम्ने पर्यटक चिनिया नै भएका छन्। उनीहरूले अर्बौं डलर त्यसरी खर्च गर्छन्। चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ नेता देङ सियाओपिङले सन् 1978 को डिसेम्बरबाट सुरु गरेको आर्थिक क्रान्तिकै देनको रूपमा विकसित चीनलाई लिने गरिन्छ। चिनिया विशेषताको समाजवाद नाम दिइएको देङको सो नीतिले चीन विश्व बजारमा प्रवेश गरेको थियो। त्यस समय चीनको आर्थिक विकास 5% भित्रै सीमित थियो भने सन् 2013 मा आउँदा 9.5% सम्म पुगेको थियो। वार्षिक आर्थिक वृद्धि बढ्दो रूपमा छ। विश्वमा चिनिया व्यापारको मात्रामा भारी वृद्धि भएको छ भने चीनले विश्वमा निर्माण गरिरहेका आयोजना र विभिन्न देशलाई दिएको सहायताको तुलना गर्ने हो भने खरबौं डलर पुगेको छ। वर्षेनी घटाउँदै लगेको चीनले पछिल्लो समयमा रोजगारीका अवसरमा भारी मात्रामा वृद्धि गरिरहेको छ। चीनलाई शक्तिशाली बनाउने नेताहरूमा माओ त्से तुङ, देङ सियाओपिङ र वर्तमान राष्ट्रपति सी जिनपिङको नाम आउँछ। सीलाई त पछिल्ला वर्षहरूमा माओ त्से तुङकै स्थान दिन थालिएको छ। चीनको राजनीतिमा प्रभावकारी हस्तक्षेप तत्कालीन नेता माओ त्से तुङले गरेका थिए। उनले राजनीतिक रूपमा क्रान्तिकारी उथलपुथल गरिदिएका थिए। रक्तपातपूर्ण गृहयुद्धमा कम्युनिस्ट शक्ति विजयी भएपछि सन् 1949 अक्टोबर 1 तारिकमा माओ त्से तुङले जनवादी गणतन्त्र चीन गठनको घोषणा गरेका थिए। त्यसयता आधुनिक चीनले असाधारण गतिले विकास गरेको छ। तर आर्थिक श्रेय भने उनी पछिका नेता देङ सियाओपिङलाई जान्छ। चीनलाई आर्थिक रूपमा सम्पन्न बनाउने श्रेय उनैलाई जान्छ। यता आधुनिक चीनको स्थापनामा सीको विकल्पमा अरू छैनन्। व्यक्तिका नाम त छँदैछ, उनीहरूका माओ पार्टी चिनिया कम्युनिस्ट पार्टी नै चीनको विकासको नायक हो। त्यही चिनिया कम्युनिस्ट पार्टीको स्थापना भएको 100 वर्ष पुगेको उत्सव आज चीनमा मनाइँदैछ। सन् 1921 जुलाई 1 तारिकमा चिनिया कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। सशस्त्र युद्ध गरेको चिनिया कम्युनिस्ट पार्टीले सन् 1949मा राजधानी बेइजिङमा जित हासिल गरेको थियो। सोही वर्ष अक्टोबर 1 मा माओले चीनलाई जनवादी गणतन्त्र घोषणा गरेका थिए। त्यसयता चिनिया कम्युनिस्ट पार्टी लगातार सत्तामा छ। तमाम उतार चढावका बीच पछिल्लो समय चीन शक्ति राष्ट्रका रूपमा उदाएको छ। संसारकै सबैभन्दा बढी जनसंख्या भएको चीन अहिले विश्वको दोस्रो ठूलो अर्थतन्त्र बनेको छ। चिनिया कम्युनिस्ट पार्टी संसारकै दोस्रो ठूलो राजनीतिक पार्टी हो। पार्टीमा 9 करोड 52 लाख पार्टी सदस्य छन्। त्यो भनेको चीनको जनसंख्याको 6.7% हो। सुरुमा किसान र मजदुरको पार्टीका रूपमा स्थापित भएको चिनिया कम्युनिस्ट पार्टीमा सन् 1982 देखि विश्वविद्यालयका विद्यार्थी र सन् 2002 देखि निजी उद्यमीलाई पनि सदस्यता दिन थालिएको छ। पार्टीको 100 वर्ष गाँठका अवसरमा राजधानी बेजिङ स्थित तियानमेन स्क्वायरमा भव्य कार्यक्रम आयोजना गरिएको छ। पार्टीका महासचिव तथा चिनिया राष्ट्रपति सी जिनपिङले समारोहलाई सम्बोधन गर्दै चीनलाई होच्याउने युगको सधैँका लागि अन्त्य भइसकेको बताएका छन्। राष्ट्रपति सीले चेतावनी दिँदै विदेशी शक्तिले उनको देशलाई धम्क्याउन वा नकारात्मक प्रभाव पार्न खोजेमा तिनको टाउकोमा प्रहार हुने बताएका छन्। बेजिङले आफू मात्रै असल भनेर अरूलाई दिने उपदेशलाई नसहने पनि बताएका छन्। चीन आजको संसारको दोस्रो ठूलो अर्थतन्त्र हो। सन् 1949मा चीनमा कम्युनिस्ट पार्टीको सरकार स्थापना हुँदा त्यहाँको कुल गार्हस्थ उत्पादन जीडीपी 1.8 अरब अमेरिकी डलर थियो। सन् 2021 सम्म आइपुग्दा 122 खरब अमेरिकी डलर पुगेको छ। प्रति व्यक्ति आय 1949मा 23 अमेरिकी डलरबाट 2021मा 10,000 डलर भन्दा धेरै पुगेको छ। त्यस्तै वैदेशिक मुद्रा सञ्चित 1949मा 15.79 करोड अमेरिकी डलरबाट बढेर 32 खर्ब पुगेको छ, जुन विश्वकै सर्वाधिक हो। पछिल्ला वर्षहरूमा चीनको आर्थिक, प्राविधिक, शैक्षिक तथा विविध क्षेत्रमा अभूतपूर्व विकास भएको छ। चीनको विश्वचर्चित लङ मार्चका योद्धा केन्द्रीय सरकारका उपप्रधानमन्त्री भइसकेका व्यक्तिका छोरा वर्तमान राष्ट्रपति सी जिनपिङ गरिब समुदायबाट माथि उठेका व्यक्ति हुन्। 16 वर्षको उमेरदेखि बिस्तारै एक एक खुड्किलो चढ्दै राजनीतिक नेतृत्व र प्रशासनको अनुभव सँगाल्दै हाल चीन कम्युनिस्ट पार्टी, राज्य र सेनाको सर्वोच्च पदमा आसीन हुन पुगेका छन्। उनको अहिलेसम्मको काम हेरेर उनलाई माओ र देङ पछिका क्षमतावान र प्रभावशाली नेता भनिएको छ। उनले विदेश नीति चुस्त बनाउँदै चीनको प्रस्तुति शैली आधुनिकीकरण गरेका छन्। धेरै देशमा उनले आफ्नो प्रभुत्व बढाउँदै लगेका छन्, जसले चिनियाको मन जितेको छ।